म चाहिँ क्यारिज्म्याटिक लहर अथवा अभियान भन्ने यो विषयमा हेर्नेछौँ। क्यारिज्म्याटिक लहर अनि हामीले सुन्दै आइरहेको हो। सबभन्दा पहिले यहाँ प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 पदहरू म पढिदिनेछु। अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भए एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरुरु आवाज आयो र तिनीहरू बसेका सारा घरलाई भरिदियो। अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेकमाथि बस्यो। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। क्यारिज्म्याटिक लहरको जग चाहिँ यस खण्डमा बताएको कुरालाई गलत तरिकाले अभ्यास गरेकोबाट सुरु भएको अनि आज पनि यस खण्डलाई लिएर गलत अभ्यास भएको कुरा चाहिँ धेरै पाइन्छ बाहिर। अनि हामी बाइबलमा उल्लेखित अन्य भाषाको विषयमा विश्वास गर्छौं अनि त्यसलाई मानि पनि लिन्छौं, तर बाइबल विपरीत भएको अन्य भाषा अथवा चिन्ह चमत्कारका कुराहरूमा हामी विश्वास गर्दैनौं। क्यारिज्म्याटिक लहर अहिलेको जुन बाहिर प्रशस्त मात्रामा छ, धेरै मण्डलीहरूमा छ, त्यो चाहिँ बाइबलभन्दा विपरीत छ। बाइबलभन्दा विपरीत त्यहाँ अभ्यास गरिरहेका हुन्छन्। क्यारिज्म्याटिक लहर भनेर हामी सामान्यतया बुझ्ने गर्छौँ। यो क्यारिज्म्याटिक भन्ने शब्द चाहिँ यो करिश्मा भन्ने ग्रिक शब्दबाट आएको। यसको अर्थ चाहिँ सित्तैमा दिएको वरदान भन्ने हुन्छ अथवा सित्तैमा दिएको दान भन्ने हुन्छ। बाइबलमा परमेश्वरले पवित्र जनहरूलाई दानहरू दिनुभएको छ, वरदानहरू दिनुभएको छ, त्यसमा हामी विश्वास गर्छौँ। तर त्यसलाई गलत तरिकाले प्रयोग गरेको कुराहरूमा भने हामी विश्वास गर्दैनौँ। अहिले जुन क्यारिज्म्याटिक लहरमा अभ्यास गरिएको छ त्यो चाहिँ बाइबलभन्दा बिल्कुलै फरक प्रकारले अभ्यास गरेको छ। अनि त्यस प्रकारको वरदानहरूमा जुन चाहिँ बाइबलभन्दा विपरीतका छन् त्यसमा चाहिँ हामी विश्वास गर्दैनौँ। त्यसैले हामी हेरौँ आधुनिक क्यारिज्म्याटिक लहरको संक्षिप्त इतिहासलाई सबभन्दा पहिला हामी हेरौँ। पहिलो मुख्य बुँदा नम्बरमा चाहिँ आधुनिक क्यारिज्म्याटिक लहरको संक्षिप्त इतिहास। सबभन्दा पहिलो घटनालाई हामी यहाँ विचार गरौँ। सन् 1901 र सन् 1906, सन् 1901 र सन् 1906 मा चाहिँ त्यहाँ केही घटना भएको थियो। सन् 1901 मा चाहिँ अमेरिकाको एउटा बेथेल बाइबल कलेजमा एकजना एग्नेस अचमान नामको महिला विद्यार्थीले, बाइबल कलेजमा भएको महिला विद्यार्थीले चाहिँ अचानक अन्य भाषाहरूमा बोल्न थालेकी थिइन्। यो चाहिँ 1901 मा भएको कुरा हो। अनि त्यसपछि 5 वर्ष पछाडि यसको 1906 मा फेरि अमेरिकाको अजुसा स्ट्रिट भन्ने ठाउँमा चाहिँ त्यहाँ भेला भएकाहरूले चाहिँ त्यहाँ धेरै अन्य भाषाहरू बोलेका रहेछन्। अन्य भाषा, अब यहाँ बाइबलमा भएको अनुसारको अन्य भाषा चाहिँ होइन, अर्कै प्रकारको अन्य भाषा चाहिँ त्यहाँ बोलेका थिए। यी दुई घटनाहरूको जगबाट नै आधुनिक यो क्यारिज्म्याटिक को यो जग चाहिँ बसालिएको थियो। अनि अहिलेको आधुनिक पेन्टिकोस्टल सम्प्रदायको सुरु यहीँबाट भएको हो। जस्तो पेन्टिकोस्टल भन्छौँ, अनि पेन्टिकोस्टल चाहिँ विशेष अब यो क्यारिज्म्याटिक भएको कुरा हो। अब पेन्टिकोस्टल भन्दा अरू सम्प्रदायहरू पनि क्यारिज्म्याटिक भित्र चाहिँ पर्छ, तर विशेष गरी पेन्टिकोस्टल सम्प्रदाय। पेन्टिकोस्टल किन भनियो भने अघि हामीले प्रेरित 2 अध्यायमा पढ्यौँ, पेन्टिकोस्टको दिनमा चाहिँ हैन पुरा हुँदै गर्दा यो चाहिँ बाइबलमा पहिले नै येशू प्रभुले त्यहाँ पवित्र आत्मा आउनुहुने कुराको विषयमा प्रतिज्ञा दिनुभएको थियो। त्यो अनुसार चाहिँ यहाँ पुरा भएको हो। पेन्टिकोस्टको दिनमा येशू प्रभु बौरी उठ्नु भएको 50औं दिनमा चाहिँ यो पुरा भएको थियो। तर अहिले आधुनिक समयमा परमेश्वरले हामीलाई अभ्यास गर्न दिएको होइन। अनि यसको आधारमा चाहिँ अब यो अन्य भाषाको कुरा बोलेपछि चाहिँ हामी पेन्टिकोस्टलहरू हौँ भनेर उनीहरूले चिनाउन थाले। अनि यो अभ्यास बिस्तारै हुँदै गयो। केही वर्ष बितेपछि चाहिँ 1914मा पेन्टिकोस्टल यो सम्प्रदायको एउटा ठुलो चर्च अथवा सम्प्रदाय भनौँ एजी चर्चको स्थापना भएको थियो। एजी एसेम्ब्ली अफ गड। नेपालमा पनि एजी चर्चको धेरै मानिसहरू छन्। पेन्टिकोस्टल सम्प्रदायको यो एकदमै ठुलो एउटा चर्च हो है, एजी चर्च। त्यसैले आधुनिक यो पेन्टिकोस्टल अथवा क्यारिस्मेट्रिकको सुरुवात अथवा यो जग चाहिँ 1901 अनि 1906मा भएको थियो। अब हामीले इतिहासमा हेर्दाखेरि चाहिँ दोस्रो शताब्दीदेखि, दोस्रो शताब्दी भनेको येशू प्रभु जन्मनु भएको 100 वर्ष पछाडिको कुरा। त्यहाँ येशू प्रभुका चेलाहरू, प्रेरितहरू सबैजना प्रभुमा सुतिसकेका थिए अनि नयाँ नियमको पुस्तक लेखिसकेको थियो। त्यसपछिको समयदेखि 1900सम्म चाहिँ साँचो गरी बाइबल विश्वास गर्ने व्यक्तिहरूले कहिले पनि यस प्रकारको अन्य भाषाको अभ्यास गरेका थिएनन्। त्यसैले यो आधुनिक समयमा सुरु भएको। अब बीचबीचमा अलिअलि अभ्यास गरेको कुरा चाहिँ रहेछ, तर त्यो अन्य भाषा बोलेको, तर ती अन्य भाषा बोल्नेहरूले पृथ्वीको भाषा बोलेका थिएनन्, बाइबलीय भाषा बोलेका थिएनन्। अनि ती भाषा बोल्नेहरू सबै चाहिँ झुटा शिक्षकहरू थिए। झुटा शिक्षकहरू अथवा तन्त्र मन्त्र गर्ने होइन, टुनामुना गर्नेहरूले पनि कहिलेकाहीँ त्यस्तो खालको बोल्ने चाहिँ गर्थ्यो, अहिले पनि त्यस्तो गर्छ, तर बाइबलीय प्रकारको चाहिँ थिएन। त्यसैले यो आधुनिक क्यारिज्म्याटिक लहर अनि यो पवित्र आत्मा अथवा अन्य भाषाको अभ्यास गर्ने कुरा चाहिँ बाइबलभन्दा विपरीतको छ। अब यो क्यारिज्म्याटिक लहर अथवा यो अभियान एकदम बृहत भएको चाहिँ 1960 को घटनापछि रहेछ। यो चाहिँ दोस्रो घटना भनेर हामी हेर्न सक्छौँ। 1960, विशेष गरी 1960 पछि चाहिँ यो एकदम बृहत रूपमा चाहिँ फैलिँदै गएको हो। सन् 1960मा फेरि पनि अमेरिकामा रहेको एउटा एपिस्कोपल चर्च, यो चाहिँ चर्च इङ्ल्यान्डको चर्चसँग सम्बन्धित, त्यहाँ राजा हेनरीबाट जब के अरे पोप क्याथोलिकबाट राजा हेनरी चाहिँ अलग भयो अनि त्यहाँ इङ्ल्यान्डमा चर्चको स्थापना भयो, त्यससँग सम्बन्धित हो। त्यसैबाट एपिस्कोपल चर्चका सेवक चाहिँ एकजना डेनिस बेनेट भन्ने व्यक्ति रहेछन्। अनि उनले चाहिँ आफूले पवित्र आत्मा पाएर अन्य भाषा बोलेको कुरालाई घोषणा गरिदिएछ। अलिक प्रभाव पारेको व्यक्ति थिएछन् उनी। अनि पवित्र आत्मा पाएर चाहिँ अन्य भाषा बोलेको घोषणा गरे। तर उनीभन्दा अगाडि यो चर्चमा केही व्यक्तिहरूले अन्य भाषा बोलेको कुरा पनि बताएको रहेछ, दाबी गरेको रहेछ। सुरुमा चाहिँ उनले पत्याएका थिएनन् रहेछ, तर पछि गएर उनी आफै नै त्यो अन्य भाषा बोल्नसम्म चाहिँ पुगेछ। अनि उनी आफै नै धोकामा परे अनि उनले घोषणा गरे। त्यसो हुँदाखेरि त्यहाँ एपिस्कोपल चर्चमा ठुलो विवादहरू पनि भएको थियो। तर यो घोषणा यति यसले प्रभाव पार्यो, त्यहाँ पुरै पत्रिकाहरूमा पनि छापिएछ यो चाहिँ। अनि पत्रिकामा छापेपछि चाहिँ अब चारैतिर फैलिने भयो। अनि चाँडै नै यो अभियान चाहिँ फरक फरक सम्प्रदायहरूमा पनि यसरी फैलिँदै गएछ। जस्तै लुथरन चर्चहरू, प्रेसबिटेरियन भन्ने चर्चहरूमा पनि यो अभियान अथवा यो अभ्यास चाहिँ फैलिँदै गयो। हुँदै हुँदै अरू अरू सम्प्रदायहरूमा पनि फैलिँदै गयो। अनि यो क्यारिस्मेटिक अभियान चाहिँ एकतावादीको अभियान हो। यसमा अलगपन्था भन्ने छैन, सबै समावेश हुन सक्छन्। झुटो शिक्षा, गलत कुरा सिकाउने सबैजना। जस्तो 1977मा आइपुग्दाखेरि चाहिँ त्यहाँ एउटा ठुलो क्यारिस्मेटिक सम्मेलन भएको रहेछ। भनौँ न अन्य भाषा अथवा पवित्र आत्मा पाउने, अन्य भाषा बोल्ने, यसको अभ्यास गर्ने यो सम्मेलन। अनि त्यस बेला चाहिँ अमेरिकाकै ठाउँमा भएको, यो पनि क्यान्जास सिटी भन्ने ठाउँमा रहेछ अमेरिकाको। अनि त्यति बेला चाहिँ 50,000 मानिसहरू सहभागी भएका रहेछन् यस अभियानमा है। 1977मा, 1960मा चाहिँ अब त्यहाँ एपिस्कोपल चर्चका डेनिस बेनेटले बोलेको, अनि यो प्रभाव चाँडै नै फैलिएर 1977सम्ममा चाहिँ एकदम धेरै सङ्ख्यामा भयो। 50,000 जनाको सहभागी थियो। अनि ती सहभागी उनीहरू मध्येमा आधाभन्दा बढी चाहिँ रोमन क्याथोलिक चर्चबाटको रहेछ, जुन चाहिँ पुरै झुटो शिक्षा हो। अनि त्यो राम्रोसँग चिनेको गलत अभ्यास गर्ने एउटा क्रिस्चियन भनेर चिनिने समूह। अनि हामीले क्याथोलिकको विषयमा पनि हेर्दैछौँ होइन। अनि त्यसैले सधैँ नै यो एकतावादी छ। झुटा शिक्षक, रोमन क्याथोलिक सबै नै क्यारिस्मेटिक अभियानमा चाहिँ समावेश भइरहन्छन्। अनि सन् 1980 को दशकतिर अथवा 1980 देखि 90 को यो आसपास बीचतिरको समयमा चाहिँ अब चिन्ह चमत्कारलाई पनि थपियो। यो क्यारिस्मेटिक अभियानमा चिन्ह चमत्कारहरूको अभियान सुरु भयो। सुसमाचारमा चाहिँ अब बिराम निको पार्ने कुरा, दुष्ट आत्मा धपाउने कुरा जस्ता कुराहरू पनि हुनुपर्छ भन्ने कुरा चाहिँ गर्न थाल्यो। त्यसैले क्यारिस्मेटिक यो लहरमा चाहिँ दुष्ट आत्मालाई हप्काउने, बिरामीहरूलाई निको पार्ने अथवा चङ्गै ठुल्ठुला सभाहरू राख्ने कार्यक्रमहरू अहिले हुन्छ। तर बाइबल अनुसार, प्रेरितहरूले गरे अनुसार चङ्गाइका कार्यहरू कहिले पनि त्यहाँ हुँदैनन्। अनि यसरी नै यो क्यारिस्मेटिक सम्प्रदाय चाहिँ झन्झन बढ्दै बढ्दै झन्झन बढ्दै बढ्दै गएको हो। अहिले धेरै ठाउँमा चाहिँ यो फैलिएको छ, जताततै छ हैन। अनि नेपालमा पनि खास अधिकांश सबै मण्डलीहरू चाहिँ क्यारिस्मेटिक यो अभियान अथवा क्यारिस्मेटिक भएको कुराले भरिएको छ। अब हामी केही संक्षिप्त इतिहासका कुराहरूलाई चाहिँ हेऱ्यौँ। अब यसको अभ्यासहरूका कुराहरूलाई चाहिँ हामी हेर्दै जाउँ, किन गलत छ, यसका गलत अभ्यासहरू के के हुन् त हामी केही हेरौँ। अब सबै त हेर्ने छैन, अझ धेरै छ, तर यहाँ कति कुराहरू छन् ती कुराहरू चाहिँ म बताउने छु। क्यारिस्मेटिक लहरका गलत अभ्यासहरू मुख्य बुँदा नम्बर दोस्रोमा चाहिँ हामी यो हेरौँ। पहिलो कुरा चाहिँ पवित्र आत्मा पाउने विषयमा, पवित्र आत्मा पाउने विषयमा क्यारिस्मेटिक सम्प्रदायले चाहिँ अथवा क्यारिस्मेटिक अभियान भएका मानिसहरूले, क्यारिस्मेटिकहरूले भनौँ, पवित्र आत्मा पाउने विषयमा गलत कुरा सिकाउँछन्। अनि उनीहरूले चाहिँ के भन्छन् भने अन्य भाषा बोल्ने जस्ता क्यारिस्मेटिक अनुभव गर्नु नै पवित्र आत्मा पाउनु हो भनेर सिकाउँछन्। पवित्र आत्मा पाउनु भनेको के हो भन्यो भने अन्य भाषा बोल्ने जस्ताहरू पनि केही अनुभवहरू, करेन्ट आए जस्तो अथवा केही भए जस्तो भन्छन्, त्यस्तो खालको अनुभव गर्नु नै पवित्र आत्मा पाउनु हो भन्छन्। अनि उनीहरूले प्रश्न पनि गर्ने गर्छन्, के तपाईँले पवित्र आत्मा पाउनुभयो अनि अथवा के तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो भनेर प्रश्न गर्ने गर्छन्। यसको मतलब के हो? के तपाईँले कुनै अनुभव पाउनुभयो पवित्र आत्माको, करेन्ट लागे जस्तो अथवा अन्य भाषा? कोही हुनुहुन्छ अन्य भाषा बोल्नुहुने यहाँ? हुनुहुन्न होला, ल राम्रो छ है, ठिक हो। त्यसैले त्यस्तो खालको गर्ने चाहिँ गर्नुहुन्छ। तर बाइबलले के सिकाएको छ पवित्र आत्मा पाउने सवालमा? अनुभव नै गर्नुपर्छ, कुनै करेन्ट नै लाग्नुपर्छ अथवा कुनै अन्य भाषा नै बोल्नुपर्छ, हामीलाई त्यो सिकाएको छैन। अहिले हामीले पवित्र आत्मा पाउने भनेको चाहिँ जब पश्चाताप गरेर ख्रीष्ट येशूमाथि विश्वास गर्छौं र मुक्ति पाउँछौं, मुक्ति पाएकै घडी हामी पवित्र आत्माले छाप मारिएका हुन्छौं। त्यहाँ कुनै अनुभवको कुरा पाउँदैनौँ। एफिसीको पुस्तक 1:13 र 14 पदमा एकदम प्रष्ट गरी बताएको छ, त्यहाँ कुनै पनि अनुभवको कुरा गरिएको छैन। अनि हामी विश्वासीहरूले पवित्र आत्मा पाउने भनेको त्यसरी नै हो, अथवा मुक्ति पाएकै घडी अलौकिक प्रकारले चाहिँ पवित्र आत्माले हामी छाप मारिएका हुन्छौँ। त हामीभित्र पवित्र आत्मा वास गर्न आउनुहुन्छ। पहिलो कोरिन्थी 6:19 र 20 ले पनि सिकाउँछ कि हामी विश्वासीहरूमा चाहिँ पवित्र आत्मा रहनुहुन्छ अथवा हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। अनि यो चाहिँ अनुभवले हुने कुरा चाहिँ होइन।
त्यसैले पवित्र आत्मा पाउने कुराको विषयमा चाहिँ त्यहाँ गलत कुरा सिकाएको हुन्छ क्यारिज्म्याटिक लहरमा चाहिँ अथवा क्यारिज्मेटिकहरूले। अर्को दोस्रो कुरा यहाँ गलत अभ्यासका कुराहरूमा दोस्रो चाहिँ पवित्र आत्मा मसँग भएको कुरा कसरी जान्ने भन्ने विषयमा पनि गलत कुरा सिकाएको चाहिँ हुन्छ। अब यो पहिलो र दोस्रो धन्नै उस्ता उस्तै छ, तर उनीहरूले चाहिँ के सिकाउँछ त, पवित्र आत्मा मसँग भएको कुरा कसरी जान्ने? अनि उनीहरूले भन्ने गर्छन् शक्तिशाली अनुभवद्वारा जान्न सकिन्छ। त्यहाँ कुनै शक्तिशाली अनुभव हुनु पर्यो। मसँग पवित्र आत्मा छ कि छैन भन्ने कुरा तपाईँले कहिले अनुभव गर्नुभएको छ? यदि तपाईँले कुनै पनि शक्तिशाली अनुभव गर्नुभएको छैन भने तपाईँसँग पवित्र आत्मा हुनुहुन्न, तपाईँले पवित्र आत्मालाई पाउनु भएको छैन भनेर क्यारिज्मेटिकहरूले सिकाउँछ। तर बाइबलले हामीलाई शक्तिशाली अनुभव गरेर चाहिँ पवित्र आत्मा पाइन्छ अथवा पवित्र आत्मा पाएको कुरा जानिन्छ भनेर सिकाएको छैन। हामी त्यो कुरा देख्दैनौँ। ख्रीष्टमा विश्वास गर्ने बित्तिकै पवित्र आत्मा पाइसकेका हुन्छ। अनि हामीले कसरी जान्ने? अनुभवद्वारा होइन, परमेश्वरको वचनले जे भनेको छ त्यसमा विश्वास गरेर। येशू ख्रीष्टमा विश्वास गर्ने हरेक व्यक्तिमा मुक्ति पाएकै घडी पवित्र आत्माले छाप मारिएको हुन्छ। तपाईँले विश्वास गर्नुहुन्छ त्यो? यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले त्यसरी नै हो जान्ने, त्यहाँ कुनै अनुभवलाई खोजेर होइन। पवित्र शास्त्रले जे भन्छ त्यो कुरालाई विश्वास गरेर। अनि अब अर्को कुरा, अर्को गलत अभ्यास क्यारिज्मेटिकहरूमा भएको, त्यसैले यी कुराहरू जान्न आवश्यक छ हामीले पनि, अनि किन गलत छ भनेर। तेस्रो नम्बर चाहिँ पूर्ण सुसमाचारको विषयमा गरिएको गलत अभ्यास। पूर्ण सुसमाचारको विषयमा अब यहाँ पूर्ण सुसमाचार भन्ने कुरा बाइबलमा हामी पाउँदैनौँ। एउटा सुसमाचार छ जुन सिद्ध छ होइन, तर क्यारिज्मेटिकहरूमा चाहिँ पूर्ण सुसमाचार भन्ने कुराहरू पनि गर्छन्। अनि पूर्ण सुसमाचार भनेको चाहिँ के हो भने क्यारिज्म्याटिक अनुसार मुक्तिको निम्ति ख्रीष्ट र क्रुसको प्रचार हामीले विश्वास गर्नुपर्छ, त्यो चाहिन्छ नै, तर त्यतिले मात्र पुग्दैन। तपाईँले अन्य भाषा पनि बोल्नुपर्छ अथवा अन्य भाषा बोल्ने जस्ता अरू कुनै अनुभव पनि चाहिन्छ, अनि मात्र तपाईँले पूर्ण रूपमा मुक्ति पाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ सिकाउँछ। यसको मतलब त्यहाँ ख्रीष्टको क्रुसको कुरा पनि आयो, मृत्यु गलाएर बौरी उठाइको कुरा पनि आयो, अनि साथै अन्य भाषा बोल्ने जस्ता अनुभवका कुराहरू पनि चाहियो। यो दुईवटा चाहिन्छ भन्छ। मुक्तिको निम्ति चाहिँ यो दुईवटै कुराको आवश्यक छ भन्छ। तर मुक्ति पाउनलाई के अन्य भाषा बोल्नै पर्छ भनेर बाइबलले सिकाउँछ? हामी त्यो काहीँ पनि देख्दैनौँ। यो गलत अभ्यास हो। मुक्तिका निम्ति ख्रीष्ट नै पूर्ण र सिद्ध हुनुहुन्छ। येशू ख्रीष्टको बलिदान नै पर्याप्त छ। हामीलाई कुनै पनि अन्य भाषा जस्तो क्यारिज्म्याटिक अनुभव जस्तो कुराहरू आवश्यक पर्दैन। रोमी 10:9 बताउँछ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। त्यहाँ नयाँ अनुभव पनि गर्यौ भने तिमीले मुक्ति पाउनेछौ भनेर यहाँ बताएको छैन। येशू ख्रीष्टको बलिदान, मृत्यु गडाएर बौरी उठाइमाथि विश्वास गरेर हामीले मुक्ति पाउने, पूर्ण मुक्ति। ख्रीष्टमा चाहिँ पूर्ण मुक्ति छ। अनि येशू ख्रीष्टमा विश्वास गरेर नै हामी सदाको लागि सिद्ध हुन्छौँ पूर्ण रूपमा। हिब्रू 10:14 पदले त्यही कुरा बताएको छ। ख्रीष्टमा चाहिँ हामी सदाको लागि सिद्ध हुन्छौँ, कुनै अनुभवले होइन, क्यारिज्म्याटिक कुनै कुराहरूले चाहिँ होइन। त्यसैले पूर्ण सुसमाचारको विषयमा पनि गलत अभ्यास चाहिँ त्यहाँ हुन्छन्। त्यसैले धेरै अलमलहरू हुन्छ क्यारिज्मेटिकमा है। अर्को चौथो नम्बरमा त्यहाँ क्यारिज्मेटिकमा गरिने गलत अभ्यासका कुराहरूमा चौथो नम्बरमा चाहिँ पवित्र आत्माको भरपुरीको विषयमा, पवित्र आत्माको भरपुरीको विषयमा त्यहाँ गलत अभ्यास हुन्छ। क्यारिज्म्याटिक अनुसार पवित्र आत्माले भरपुर हुनु भनेको चाहिँ अन्य भाषा बोल्नु। फेरि पनि क्यारिस्मेटिकहरूमा चाहिँ अन्य भाषालाई धेरै जोड दिएको हुन्छ, धेरै जोड दिएको हुन्छ अन्य भाषा। अनि जुन चाहिँ बाइबलीय अन्य भाषा पनि होइन, एकछिनमा हामी त्यो पनि हेर्नेछौँ। अन्य भाषामा बोल्नु अर्थात् कुनै अनुभव गर्नलाई चाहिँ पवित्र आत्माको भरपुरी हुनु हो भन्छ। अन्य भाषा बोल्ने गलङ लङ लङ अथवा कुनै करेन्ट आएर डरलङ्गै ढल्ने अथवा कुकुर बिरालो कुनै जङ्गली हिंस्रक जनावर जस्तो कराउने, त्यस्तोलाई चाहिँ पवित्र आत्माले भरिने भनेर क्यारिस्मेटिकहरूले सिकाउने हो। तर बाइबलमा त्यो हामी देख्दैनौँ। पवित्र आत्माको भरपुरी हुनु भनेको के हो? गलाती 5:22 हुनु, हैन? प्रेम, आनन्द, मिलाप, हैन, सहनशीलता, कृपा, भलाइ, नम्रता, संयम, यी कुराहरू नै पवित्र आत्माले भरपुर हुनु, पवित्र आत्माका फलहरू हुन् यी। यी कुराहरू छैनन् भने पवित्र आत्माले भरपुर भएका हुँदैन। पवित्र आत्माको फल नै छैन भने कसरी पवित्र आत्माले भरपुर भएका हुन्छ? त्यसैले पवित्र आत्माले भरपुर हुने कुरा चाहिँ आत्मिक कुराहरू हुन् अनि आत्मालाई काम गर्न दिने कुरा हुन्। क्यारिस्मेटिक अनुभव गर्ने कुराहरू चाहिँ होइन, अन्य भाषा जस्तो। अर्को हामी पाँचौँमा पनि हेरौँ, अब अन्य भाषाको विषयमा, अन्य भाषाको विषयमा गलत अभ्यास, यसलाई हामी फेरि पनि यहाँ हेरौँ। अन्य भाषाको विषयमा गलत अभ्यास गर्छन् क्यारिस्मेटिकहरूमा। अनि क्यारिस्मेटिकहरूमा चाहिँ सबैजनालाई अन्य भाषा बोल्न अर्ती दिने रहेछ अनि कर पनि लगाउने रहेछन्, अन्य भाषा बोल्नुपर्छ, अन्य भाषा बोल्नुपर्छ भनेर। अनि बाइबलमा अन्य भाषा बोल्नुपर्छ, सिक्नुपर्छ भनेर कहीँ लेखिएको छ? यहाँ प्रेरित 2 अध्यायमा त कहिले पनि अन्य भाषा बोल्न सिकेका थिएनन्, कर पनि लगाएका थिएनन्। यो एउटा अलौकिक कार्य थियो अनि यो परमेश्वरले गर्नुभयो, हैन? तर क्यारिस्मेटिकहरूमा चाहिँ बोल्न अनि के अरे सिक्नलाई, बोल्नलाई अर्ती दिन्छन्, कर पनि लगाउँछन्। तर क्यारिस्मेटिकहरूमा बोलेको अन्य भाषा चाहिँ अर्थहीन अथवा कुनै पनि त्यसको अर्थ हुँदैन, कुनै पनि यो संसारमा भएको भाषा हुँदैन, त्यसमा कुनै पनि शिक्षा हुँदैन, त्यसमा कुनै पनि अर्थ हुँदैन, त्यसमा कुनै पनि त्यहाँ उन्नति दिने कुराहरू हुँदैन। अहिले क्यारिस्मेटिकहरूमा बोलेको अन्य भाषामा जस्तो यहाँ चाहिँ सिकाइन्छ पनि अन्य भाषा बोल्नलाई, अनि त्यहाँ अगुवाहरूले निर्देशन दिने मध्ये एउटा उदाहरण चाहिँ कसरी सिकाइने रहेछ भने, आफ्नो मातृभाषा भनेको हामी जुन भाषामा बोल्छौँ नि, आफ्नो यो मातृभाषाको एक शब्द पनि ननिकाल्ने अठोट गर्नुहोस् अरे। कसरी बोल्ने भन्ने विषयमा है तपाईँहरूले नसिक्नुहोस्, तर यसरी सिकाउनु चाहिँ आफ्नो स्वरले आवाज उठाउनुहोस् अनि पवित्र आत्माले तपाईँलाई नयाँ भाषाको उच्चारण अलौकिक तवरले दिनुहुन्छ। अब आफ्नो मातृभाषा अथवा जानेको भाषा कुनै पनि ननिकालेपछि जे शब्द आउँछ त्यो नै अन्य भाषा हो क्यारिस्मेटिक अनुसार। एउटा ह अथवा स अथवा के होइन, म्या आयो भने म्या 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 अथवा के हुन्छ सलल बलल, त्यस्तो धेरै प्रकारको हुन्छ होइन, त्यो नै अन्य भाषा भन्छ। त्यो भाषै होइन बाइबल अनुसार। बाइबलमा हामी त्यस्तो देख्दैनौँ। यहाँ प्रेरित 2 अध्यायमा त हामीले हेर्दै जाने हो भने यहाँ अन्य भाषा बोल्नेहरूले त पृथ्वीकै भाषाहरू बोलेका थिए, कुनै पनि नबुझ्ने भाषाहरू बोलेका थिएनन्, संसारमै भएका। अनि यहाँ अन्य भाषा बोल्नेहरू, यहाँ प्रेरितहरूले चाहिँ अलौकिक प्रकारले बोलेका थिए, शिक्षाका कुराहरू बोलेका थिए, मान्छेहरूले एकदम प्रष्ट गरी बुझेका थिए उनीहरूले के बोलिरहेका थिए, के सिकाइरहेका थिए भन्ने कुरा। तर अहिलेको क्यारिस्मेटिकहरूमा बोलिने अन्य भाषा चाहिँ त्यस्तो छैन, कुनै शिक्षा छैन, कुनै अर्थ छैन, कुनै उन्नतिका कुराहरू छैनन् है। त्यसैले अनि उनीहरूले चाहिँ यसरी सिकाउँछन् अन्य भाषा बोल्न पनि, अनि जे जे मुखमा आउँछ त्यही त्यही चाहिँ बोल्छन्। त्यसैले त्यहाँ गडबड हुन्छ। अनि त्यहाँ अब मान्छेहरू त्यहाँ भयो भने त पागल भयो कि क्या हो, बौला भयो कि क्या हो जस्तो पनि हुन्छ यदि क्यारिस्मेटिक अभियानको भित्र गयो भने। म पहिला अब मेरो पृष्ठभूमि पनि पहिला त्यस्तो भएकोले एकचोटि पढेको छु, सबै गलङ लङ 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 बोल्न थाले, अब के हो के होइन, मलाई चाहिँ आएन त्यो, प्रभुलाई धन्यवाद, नआएको राम्रो, भ्रममा पर्न सक्थ्यो होला। तर त्यस्तो हुन्छ। अनि बाइबलभन्दा विपरीतको यो अभ्यास हो। अनि बाइबल अनुसार चाहिँ हामी के देख्न सक्छौँ त अन्य भाषाको विषयमा? बाइबल अनुसार सबै विश्वासीहरूसँग अन्य भाषा बोल्ने दान हुँदैन। खास दानहरू छन् होइन, तर सबै विश्वासीहरूको लागि होइन। हामी पहिलो कोरिन्थी 12 अध्यायमा देख्छौँ। तर क्यारिस्मेटिकहरूले भन्छ सबैले सिक्नुपर्छ है, यदि पवित्र आत्माको भरपुरी हुने हो भने, पवित्र आत्माको बप्तिस्मा पाउने हो भने सबैले गर्नुपर्छ भनेको छ। तर बाइबलमा हामी त्यो कुरा पाउँदैनौँ। त्यहाँ फरक फरक दान हरू चाहिँ हुन्छन्। अनि यो अन्य भाषाको दान अब पहिलो शताब्दीमा थियो, तर अहिले छैन है। अनि सबैलाई थिएन पनि, किनभने जतिजनाले मुक्ति पाए पहिलो शताब्दीमा प्रेरितहरूले सेवा गर्दा, येशू प्रभुका अरू चेलाहरूले सेवा गर्दाखेरि चाहिँ होइन, जतिजनाले त्यहाँ सेवा गरे अनि जतिजनाले मुक्ति पाए सबैजनाले अन्य भाषा बोलेको हामी पाउँदैन मुक्ति पाएकाहरूले। तर अहिले क्यारिस्मेटिकहरूमा चाहिँ सबैले बोल्नुपर्छ भनेर सिकाएको हुन्छ। यो गलत छ। अनि अर्को कुरा, प्रेरित 2 अध्यायमा त्यहाँ अन्य भाषा बोलेको कुरा त हामी पाउँछौँ, तर उनीहरूले संसारमा भएको वास्तविक भाषाहरू नै बोलेका थिए, संसारमै नभएको भाषाहरू होइनन्। जस्तो यहाँ हेरौँ 6 पदमा, तर जब त्यो प्रेरित 2 अध्यायको 6 पद, तर जब त्यो आवाज भयो तब भिड भेला भयो र ती छक्कै परे, किनकि हरेक मानिसले उसको आफ्नै भाषामा तिनीहरूलाई बोलिरहेको सुन्यो। प्रेरितहरूले चाहिँ कहिले सिकेका थिएनन्, तर अरू सुन्नेहरूले चाहिँ फरक फरक ठाउँबाट आएका थिए। सुन्नेहरूले चाहिँ जुन ठाउँबाट आएका थिए आफ्नो स्थानीय भाषा भनौँ, त्यो भाषामा चाहिँ बोलिरहेका सुनेका थिए, पृथ्वीकै भाषा बोलेका थिए है। 8 पद पनि, अनि कसरी हामी मध्ये हरेकले जुन भाषामा हामी जन्म्यौँ त्यसैमा बोलेको सुन्दैछौँ त? भाषै बोलेको हो नि त होइन, पृथ्वीमै भएको भाषा। मादी के अरे पार्थी, मेदी, एलामीहरू, मेसोपोटामिया, यहुदिया, कप्पडोसिया, पोन्टस, एसिया, फिग्रिया, पाम्फिलिया, मिश्र, कुरेनीका वरिपरि भएका लिबियाका भागहरूमा बस्नेहरू, अनि रोमका परदेशीहरू, यहुदीहरू र यहुदी धर्म अपनाउनेहरू, क्रेती र अरबीहरू, फरक फरक देशको मानिसहरूलाई जनाएको। अनि ती फरक फरक देशको भाषाहरूमा चाहिँ अलौकिक प्रकारले यहाँ बोलिएको थियो। यो अन्य भाषामा चाहिँ हामी विश्वास गर्छौँ, तर अहिले बोलिएको संसारमै नभएको क्यारिस्मेटिकको अन्य भाषामा चाहिँ हामी विश्वास गर्दैनौँ, किनभने त्यो बेठिक छ, बाइबलभन्दा विपरीत छ। अर्को कुरा हामी बाइबलबाट देख्छौँ अन्य भाषाहरूको वरदान चाहिँ बन्द हुनेछ। पहिलो कोरिन्थी 13 को 8 पदमा त्यो कुरा बताएको छ। त्यहाँ बन्द हुने कुराहरूको सूचीमा छ। अनि यो पहिलो शताब्दीमा नै अथवा नयाँ नियमको पुस्तक लेखिसकेपछि यो बन्द भयो। अनि अझ हामीले हेर्ने हो भने चाहिँ 70 एडी भन्दा अगाडि नै यो अन्य भाषाको वरदान चाहिँ बन्द भइसकेको हुनुपर्छ, किनभने अन्य भाषा चाहिँ विशेष गरी विश्वास गर्ने यहुदीहरूको लागि एउटा न्यायको चिन्हको लागि थियो। पहिलो कोरिन्थी 14 चाहिँ त्यो कुरा बताउँछ। अनि 70 एडीमा चाहिँ यहुदीमाथि ठुलो न्याय आइपर्यो, उनीहरू संसारभरि तितर बितर भए। अनि त्यति बेला नै यो चिन्ह पुरा भएको पनि थियो है। अन्य भाषा चाहिँ एउटा विश्वास नगर्ने यहुदीहरूको लागि चिन्हको निम्ति हो, विश्वास गर्नेको लागि होइन। एकचोटि हेरौँ पहिलो कोरिन्थी यहाँ 14 अध्याय, पहिलो कोरिन्थी 14 अध्याय, पहिलो कोरिन्थी 14 अध्यायको 22 पद, पहिलो कोरिन्थी 14 अध्यायको 22 पद यहाँ लेखिएको छ, यसकारण भाषाहरू चाहिँ चिन्हका निम्ति हुन्, विश्वास गर्नेहरूका लागि हो होइन, होइन भनेको छ है, होइन, तर विश्वास नगर्नेहरूका लागि हो। त्यो विश्वास नगर्नेहरूका लागि एउटा चिन्हको रूपमा थियो, अनि विशेष गरी यहुदीहरूका निम्ति है, उनीहरूको कठोरताको कारणले। अनि यहुदीहरूले चाहिँ येशू प्रभुलाई पनि यसरी क्रुसमा टङ्गाएका थिए, अनि उनीहरूमाथि ताडना स्वरूप चाहिँ परमेश्वरले न्याय पठाउनु हुने थियो। 70 एडीमा भयो त्यो। त्यसैले 70 एडी भन्दा अगाडि नै यो अन्य भाषाको वरदान चाहिँ बन्द भइसक्यो। किनभने हामी यो अन्य भाषाको कुरा चाहिँ बाइबलमा पाउँछौँ ठाउँ ठाउँमा, तर यी सबै चाहिँ प्रेरित पावलको पत्रहरूमा अथवा प्रेरित पावल रहेको समय अवधिमा भएको छ।
प्रेरित पावलको मृत्यु कहिले भयो? 70 एडी भन्दा अगाडि नै। त्यसपछि पनि नयाँ नियमको पुस्तक लेखिएको त हो, अनि तर 70 एडी भन्दा अगाडि नै। अनि त्यसपछि बोलिएको कुराहरू चाहिँ हामी कहीँ पाउँदैनौँ। अनि दोस्रो शताब्दीदेखि त झनै पाउँदैनौँ। दोस्रो शताब्दी भनेको पहिलो येशू प्रभु जन्मिनु भएको 100 वर्ष पछाडिको वर्षहरू। त्यसैले अन्य भाषा को गलत यहाँ अभ्यासलाई पनि हामीले हेऱ्यौँ, कसरी बाइबल विपरीत छन् भन्ने कुरा पनि हामीले यहाँ केही कुराहरू चाहिँ हेऱ्यौँ। त्यसैले क्यारिस्मेटिकका अन्य भाषाहरूमा चाहिँ हामीले विश्वास गर्नु हुँदैन। अनि हामी अर्को छैटौँ नम्बरमा हेरौँ। अब छैटौँ नम्बरमा चाहिँ अगमबाणीको विषयमा, अगमबाणी अथवा भविष्यवाणीको विषयमा पनि त्यहाँ गलत अभ्यास छन्। क्यारिस्मेटिकहरूमा चाहिँ क्यारिस्मेटिकहरूले चाहिँ भन्छन् वर्तमान समयमा पनि भविष्यवाणीको वरदान छ। अब हामी दुई प्रकारले भविष्यवाणी गर्ने कुरा सिक्न सक्छौँ। एउटा चाहिँ भएकै कुरालाई अथवा बाइबल सिकाउने को रूपमा पनि हामी यहाँ बाइबलमा चाहिँ हेर्न सक्छौँ। अर्को चाहिँ सिधै परमेश्वरले दिनुहुने प्रकाश, जुन चाहिँ नयाँ नियम लेखिसकेपछि कहिले पनि आएन है। नयाँ नियम लेखिसक्नुभन्दा अगाडि चाहिँ परमेश्वरले समय समयमा भविष्यवक्ताहरू उठाउनुभयो, किताब लेखियो, हामीले नयाँ नियमको पुस्तक पाइसक्यौँ। अनि क्यारिस्मेटिकहरू चाहिँ अझ पनि परमेश्वरले दिनुहुने प्रकाशको दान चाहिँ छ, अझ पनि भविष्यवाणी हुन्छ, अझ पनि परमेश्वरले नयाँ प्रकाश चाहिँ दिँदै हुनुहुन्छ है भनेर सिकाउने गर्दछन्। त्यसैले क्यारिस्मेटिकहरूको भ्रम चाहिँ के हो भने बाइबलभन्दा पनि बढी अहिले नयाँ प्रकाशहरूमा जोड दिन्छन् अनि भ्रममा पर्छन्। अनि जुन नयाँ प्रकाशहरू चाहिँ बिल्कुलै बाइबलभन्दा विपरीतका हुन्छन् अनि धेरै बाइबलभन्दा परको अभ्यासहरू चाहिँ हुन्छन्, अनौठो अनौठो अभ्यास हैन। त्यसैले अगमबाणी अथवा भविष्यवाणीको वरदान पहिलो शताब्दीमा नै यो सकियो है। अनि यो नयाँ नियम जब लेखिसकियो त्यसपछि यो बन्द भइसक्यो, आज चाहिँ छैन भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। पहिलो कोरिन्थी 13:8बाट नै यो कुरा पनि हामी हेर्न सक्छौँ। भविष्यवाणीको यो वरदान पनि अन्त हुने कुरा अथवा बितेर जाने कुरा त्यहाँ बयान गरेको छ। नयाँ नियम लेखिसकेपछि यो कुरा पुरा भयो। अर्को सातौं नम्बरमा हामी हेरौँ। सातौं नम्बरमा चाहिँ आत्माद्वारा हुने बप्तिस्माको विषयमा, अब यो पनि धन्य उस्तै उस्तै छ, अगाडिको 1 र 2 जस्तै जस्तै, तर हामी यो पनि हेरौँ थोरै। आत्माद्वारा हुने बप्तिस्माको विषयमा गलत अभ्यास। क्यारिस्मेटिकहरू चाहिँ मुक्ति पश्चात एउटा विश्वासीले नयाँ भाषा बोल्नु नै आत्माको बप्तिस्मा पाउनु हो भन्छन्। त्यसैले क्यारिस्मेटिक अनुसार पवित्र आत्माको बप्तिस्मा पाउनु भनेको के हो भनेर त्यहाँ प्रश्न भयो भने मुक्ति पश्चात, मुक्ति पाएपछि पनि एउटा विश्वासीले चाहिँ नयाँ भाषा बोल्नुपर्छ, त्यो नै पवित्र आत्माको बप्तिस्मा हो भन्छ। त्यो गलत छ। बाइबलले सिकाउँछ मुक्ति पाएकै घडी पवित्र आत्माको बप्तिस्मा हुन्छ। मुक्ति पाएकै घडी पवित्र आत्माले हामी छाप मारिएका हुन्छौँ। अनि अझ उनीहरू सिकाउँछन् पवित्र आत्माको बप्तिस्माको विषयमा विश्वासीहरूले पवित्र आत्माको बप्तिस्माको निम्ति पर्खनुपर्छ, हैन? यसको लागि प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ लामो पीडादायक अनुभव भएर जानुपर्ने पनि हुनसक्छ। यदि तपाईँ सफल हुनु भएन भने गर्नुहोस्, घरिघरि प्रयास गर्नुहोस्, घरिघरि प्रार्थना गर्नुहोस्, अनि तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्छ। अनि पवित्र आत्माको बप्तिस्मा भनेको अचानक, हैन, यो संसारमा नभएको अन्य भाषा बोल्ने अथवा करेन्ट लाग्ने अथवा अनौठो व्यवहार देखाउने, यो नै पवित्र आत्माको बप्तिस्मा भन्छ, हैन। बाइबलमा यस्तो खालको हामी कहीँ पनि देख्दैनौँ। यसरी पवित्र आत्माको बप्तिस्मा पाइन्छ भन्ने कुरा। पहिलो कुरा त पवित्र आत्माको बप्तिस्मा अथवा पवित्र आत्मा पाउने कुरा मुक्ति पाएकै घडी हुने, मुक्ति पाएपछि होइन। जब येशू ख्रीष्टमा हामी आफ्नो पापहरू पश्चाताप गरेर विश्वास गर्छौँ, त्यही घडी नै पवित्र आत्माले छाप मारेका हुन्छौँ, पवित्र आत्माको बप्तिस्मा पाएका हुन्छौँ। पहिलो कोरिन्थी 1:13-14 महत्त्वपूर्ण छ। अघि पनि हामीले यो कुरा चाहिँ दोहोऱ्यायौँ। त्यसैले यो बेठिक छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। अर्को क्यारिस्मेटिकमा हुने गलत अभ्यास, बिरामी हुने विषयमा पनि त्यहाँ गलत कुरा सिकाइन्छ। हामी कोही बिरामी छौँ, सम्भवतः हामी सबैसँग केही न केही समस्या हुन्छ, केही न केही बिमार हुन्छ। तर क्यारिस्मेटिक अनुसार के सिकाइन्छ त? क्यारिस्मेटिक विचार अनुसार चाहिँ यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ परमेश्वरको इच्छा बाहिर हुनुहुन्छ। अब कहिले कसो यदि परमेश्वरको इच्छाभन्दा बाहिर घरिघरि हट्टी हुँदाखेरि परमेश्वरले ताडना स्वरूप पठाउन सक्नुहुन्छ अवश्य, जस्तो पहिलो कोरिन्थीको पुस्तकमा हामी पाउँछौँ। तर बिमारी हुनु नै परमेश्वरको इच्छा बाहिर हुनु चाहिँ होइन। बाइबलमा ईश्वरीय व्यक्तिहरू बिरामी भएको कुरा हामी पाउँछौँ। प्रेरित पावल उनी आफै ईश्वरीय व्यक्ति थिए, उनमा पनि समस्या थियो, सम्भवतः आँखाको समस्या। अनि प्रेरित पावलका सहकर्मीहरू पनि बिमारी थिए, तिमोथी अनि अरू पनि। त्यसैले बिरामी हुनु नै परमेश्वरको इच्छा बाहिर हुनु चाहिँ होइन। त्यहाँ क्यारिस्मेटिकका अगुवाहरूमध्ये केही व्यक्तिहरूले चाहिँ यसरी लेखेका छन्, परमेश्वरको इच्छा नै आफ्ना सन्तानहरू पूर्ण स्वास्थ्यमा जिउन् भन्ने मेरो विश्वास हो। आफ्ना सन्तानहरूलाई चङ्गाई गर्नु सधैँ परमेश्वरको इच्छा हो भनेर चाहिँ भन्ने गर्छन्। यो चाहिँ एकजना व्यक्तिको भनाइ। तर त्यसो होइन। प्रेरित पावल पनि चङ्गाई हुन चाहेका थिए होइन, हुनसक्छ भने ममा भएको यो काँडा हटाइदिनु, तर ठिकै छ तिम्रो लागि त्यही नै, किनभने तिम्रो दुर्बलतामा नै मेरो अनुग्रह प्रशस्त छ भनेर प्रभुले राखिदिनु भयो। यदि यो क्यारिस्मेटिक अगुवाले भने अनुसार हो भने त बाइबलको कुरा विपरीत भयो। त्यसैले कतिपटक परमेश्वरले हाम्रो जीवनमा परमेश्वरको निम्ति जिउँदाखेरि पनि त्यो राख्न दिन सक्नुहुन्छ अनि परमेश्वरले त्यसमा प्रशस्त अनुग्रह पनि दिनुहुन्छ। फेरि त्यसैमा हामीले ध्यान दिने चाहिँ होइन, तर त्यो हाम्रो बिमारीहरूलाई सहनलाई, त्यसलाई पार गर्नलाई परमेश्वरले हामीलाई प्रशस्त अनुग्रह दिनुहुन्छ अनि त्यो नै सबैभन्दा ठुलो आशिषको कुरा। र परमेश्वरले हामीलाई त्यस्तो अवस्थामा सहायता गर्नुहुन्छ होइन। त्यसैले बिमारी हुनु नै परमेश्वरको इच्छा बाहिर हुनु भन्ने चाहिँ होइन, अथवा बिमारी हुनु अथवा सधैँ नै स्वास्थ्य हुनु मात्र परमेश्वरको चाहना हो भन्ने चाहिँ होइन। अब परमेश्वरले सहायता गर्नुहुन्छ त्यसमा, त्यो ठिक छ, तर बिमारी हुनु नै परमेश्वरको इच्छा बाहिर चाहिँ हुनु होइन। अनि हामीले उदाहरण हेऱ्यौँ, ईश्वरीय व्यक्ति पावल, उनी बिरामी थिए। एपाफ्रोडिटस, उनी पनि बिरामी थिए। पावलका सहकर्मीहरू तिमोथी, ट्रोफिमस, अरू पनि थुप्रै उदाहरण हामी बाइबलबाट दिन सक्छौँ। अनि इतिहासमा पनि ईश्वरीय व्यक्तिहरू बिमारी भएको उदाहरणहरू दिन चाहिँ हामी सक्छौँ। अर्को त्यहाँ गलत अभ्यासमा अर्को चाहिँ सुख समृद्धिको सुसमाचार भन्छ। क्यारिस्मेटिकमा भने सुख समृद्धिको सुसमाचार भन्छ है, अथवा सुखको समृद्धको कुरा बताउँछन् क्यारिस्मेटिकहरूमा। अनि अघि पनि मैले यहाँ केही बताएँ, जस्तो हामी स्वस्थ हुनु र हामीले यस जीवनमा असल असल कुराहरू पाउनु परमेश्वरको इच्छा हो भनेर सिकाउँछन् क्यारिस्मेटिक अगुवाहरूमा। अनि अझ गलत कुरा के सिकाउँछन् भने क्यारिस्मेटिकको कति अगुवाहरूले येशू प्रभु गरिब हुनु असम्भव कुरा हो, येशू प्रभु चाहिँ गरिब परिवारमा आउनुभयो भनेर सिकाउनु भनेको त यो हाँस उठ्दो कुरा हो भन्छ। तर बाइबलले त त्यही कुरा बताएको छ होइन। उहाँ त राजघरानामा आउनुभएको थियो, एकजना गरिब परिवारमा आउनुभएको थियो। पुरै बाइबलको कुरालाई ठाडै काट्ने, खण्डन गर्ने त्यस्तो खालको अभ्यास हुन्छ, असम्भव हो अरे। अनि किनकि येशू प्रभु चाहिँ धनी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उनीहरू सिकाउने गर्छन्। अनि त्यसरी नै हामी हरेक विश्वासीहरू पनि धनी हुनु परमेश्वरको इच्छा हो, समृद्ध हुनु, स्वस्थ हुनु भनेर क्यारिस्मेटिकहरूले सिकाउने गर्छन्। यो चाहिँ सुख समृद्धिको सुसमाचार हो। अनि ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, फलिफाप हुन्छ, स्वास्थ्य हुन्छ, धनवान हुनुहुन्छ। प्रभुले गर्न सक्नुहुन्छ, नगर्न सक्नुहुने त होइन, तर सधैँ त्यो हुन्छ भन्ने छैन यो संसारमा विश्वासी जनहरूको निम्ति चाहिँ। अनि बरु योभन्दा हामीले इतिहासबाट के देख्छौँ भने ईश्वरीय व्यक्तिहरू धनी भन्दा पनि प्राय चाहिँ अलिक तल्लो स्तरमा भएकाहरू धेरै देख्छौँ। तर परमेश्वरले महान तरिकाले प्रयोग गर्नुभयो, खाँचोहरू पुरा गर्नुभयो। हामीलाई यो सुख समृद्धिको प्रतिज्ञा छैन विश्वासीहरूमा चाहिँ विशेष गरी। अब हामी गर्न सक्छौँ होइन, बढ्न सक्छौँ, तर सुख समृद्धि नै इजरायलीहरूलाई दिए जस्तो चाहिँ होइन। क्यारिस्मेटिकहरूले चाहिँ त्यसरी सिकाउने गर्छन्। त्यसैले यो संसारमा समस्या हुन्छ, जबसम्म हामी महिमामा पुग्दैनौँ दुःख कष्टहरू हुन्छन्। प्रेरित पावलले रोमी 8 अध्यायमा प्रष्ट गरी बताएको छ, हामी पवित्र जनहरूमा दुःख कष्टहरू हुने, सतावटहरू हुने, सङ्कष्टहरू हुने, खासमा विश्वास नगर्ने व्यक्तिहरूभन्दा बढी बाहिरी रूपले चाहिँ त्यस्ता खालका समस्याहरू हाम्रो जीवनमा आइपर्न सक्छन्। तर पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ अनि प्रभुले हामीलाई अनुग्रह सहायता गर्नुहुन्छ। सुख समृद्धिको कुनै पनि त्यहाँ प्रतिज्ञा चाहिँ हामी देख्दैनौँ। अर्को क्यारिस्मेटिकमा हुने गलत अभ्यास, डाक्टरको विषयमा है, डाक्टर कहाँ जाने विषयमा पनि त्यहाँ गलत कुराहरू सिकाउँछ मुख्य कति अगुवाहरूले चाहिँ। त्यसो हुँदाखेरि धेरैजना मानिसहरू पनि मर्ने गरेका थिए। डाक्टर कहाँ जानु चाहिँ अविश्वासको सङ्केत हो भनेर सिकाउँछ। यो पनि बाइबल विपरीत छ हैन। बाइबलले सिकाउँछ हामीलाई डाक्टरको खाँचो पर्छ, अनि येशू प्रभुले पनि त्यो कुरा बताउनु भयो दृष्टान्तद्वारा। डाक्टरको खाँचो छ हैन, निरोगीहरूलाई होइन, रोगीहरूलाई चाहिँ डाक्टरको खाँचो पर्छ। बाइबलको लेखकहरूमध्ये एकजना पनि डाक्टर थिए, उसको नाम के हो? लेखकको नाम लुका, डाक्टर। त्यसैले डाक्टर कहाँ जानु अविश्वासको सङ्केत होइन। हाम्रो आवश्यक अथवा केही त्यस्तो पर्यो भने, शारीरिक समस्या भयो भने हामीले डाक्टर कहाँ जान सक्छौँ। पहिलो भरोसा चाहिँ हामी परमेश्वरमा नै गर्नुपर्छ, तर त्यसपछि डाक्टर कहाँ जानुपर्ने छ भने डाक्टर कहाँ पनि जानुपर्छ। दुईवटा त्यहाँ महत्त्वपूर्ण चाहिँ छ अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। र हजुर, र अन्तिममा यहाँ हामी हेरौँ, अरू पनि धेरै छन् तर एउटा म बताउँछु। अर्को चाहिँ चङ्गाईकर्ताहरूको विषयमा गलत अभ्यास। क्यारिस्मेटिकहरूमा चाहिँ थुप्रै चङ्गाईकर्ताहरू हुने गर्छन्, तर अहिलेसम्म कुनै पनि चङ्गाई सफल भएको चाहिँ देखेको छैन। अब कहिले कसो संयोगले त्यो निको हुने गरेको हुनसक्छ, तर सामान्यतया बाइबल अनुसार कहिले पनि भएको छैन। अनि त्यो ठुलो चङ्गाईकर्ताको भिडमा बिरामी मान्छेहरू लगियो र यदि ती बिरामीहरू निको भएनन् भने चाहिँ दोष बिरामीलाई दिन्छ। अनि कसरी दिन्छ भने तपाईँको विश्वास नपुगेकोले अथवा तपाईँको विश्वास कमी भएकोले तपाईँ निको नहुनु भएको। बाइबलमा त त्यस्तो खालको बताएको हामी देख्दैनौँ। येशू प्रभुले निको पार्नुभयो अनि निको नहुनेहरूलाई चाहिँ विश्वास कमी भएकोले निको नभएको भन्नु भएन। उहाँले त सबैले निको पार्नु भएन, त्यो हो नि त चङ्गाई भनेको त। अनि प्रेरितहरूले पनि, येशू प्रभुको चेलाहरूले पनि कसैलाई निको पार्ने कसैलाई निको नपार्ने कहिले भएन। अब अर्को मुख्यतः क्यारिस्मेटिक जस्तो यो चङ्गाईको ठुलो सभाहरू कहिले पनि भएन। जति आए मानिसहरूले ल्याए उनीहरूलाई निको पार्नु भयो येशू प्रभुले अनि चेलाहरूले। त्यसैले अहिलेको यो चङ्गाई क्यारिस्मेटिक जुन चङ्गाईका कुराहरू छन् यो चाहिँ भ्रम छन् अनि बाइबल अनुसारका छैनन्। अनि हामी यस्तो खालको भ्रमहरूबाट चाहिँ जोगिनै पर्छ। अनि यो एकदम ठुलो रूपले चाहिँ यो वृद्धि भइरहेको छ, बढिरहेको छ, हामी जोगिनु परेको छ। अनि बाइबल विपरीतका यी कुराहरू अब हामीले कसरी खुट्याउने? सबभन्दा पहिले चाहिँ बाइबलको कुराहरू हामीले जान्नुपर्छ। बाइबलको कुरा नजानिकन हामी खुट्याउन सक्दैनौँ। त्यही भएकोले बाइबलमा चाहिँ अझ हामी बढ्ने हो, बाइबलीय शिक्षामा, खाँटी शिक्षामा। अनि बाइबलमा पनि बताएको छ, हामीले खाँटी शिक्षालाई सुनेपछि त्यसलाई बलियो गरी पक्रिराख्नुपर्छ। सुन्ने मात्र होइन, तर त्यसलाई पक्रिने, त्यसलाई लिने, जीवनमा नै लागू गराउने गर्नुपर्छ। अनि यसरी चाहिँ हामी आत्मिक रूपमा सुरक्षित हुन सक्छौँ। त्यसले अझ हामी बाइबलीय ज्ञानहरूमा बढ्दै जान सकौँ अनि भ्रमहरूबाट पनि हामी जोगिन सकौँ। हामी यति नै गरौँ, प्रार्थना गरौँ र यो सभालाई राख्नेछौँ। अनि त्यसपछि 1:15 फेरि हामी भेला हुन सक्छौँ। आउनुहोस्, प्रार्थना गरौँ। प्यारो प्रभु, धन्यवाद छ यी कुराहरूको निम्ति। अनि अझ हाम्रो मनका आँखाहरू खोलिदिनुहोस्। हामी भ्रमै भ्रमले भर्दै गरेको यस संसारमा रहेका छौँ। खाँटी शिक्षामा बलियो गरी बसालिन, झन्झन बढ्न मद्दत गरिदिनुहोस्। अनि सबै कुराहरूद्वारा तपाईँको महिमा भएको होस्। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन।